आइपुगेको छौँ औराङ नेसनल पार्क। पछाडि हाम्रो सम्म गेट छ, औराङ नेसनल पार्कको गेट आइपुगेको छ हाम्रो। यहाँ मान्छेहरू आउँछन्, यहाँ टुरिस्टहरू आउँछन्, पिकनिक खान्थे अगाडि। अहिले त घर बनाइसक्यो मान्छेले। एउटा टुरिस्ट कम्प्लेक्स छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ टुरिस्ट कम्प्लेक्स पछाडि लेखेको छ। यहाँ टुरिस्टहरू आउँछन्, रेस्टहरू गर्छन्। दर्शक नमस्ते, यो हो औराङ नेसनल पार्क। तपाईँ देख्न सक्नुहुन्छ ओराङबाट अलिकति टाढा छ, धेरै छैन, 20-25 किलोमिटर हुन्छ होला। ओराङमा आउनुहोस्, औराङ नेसनल पार्क हो। अहिले वर्तमान ठुलो गेट पनि बनिसकेको छ हाम्रा। हामी वर्तमान आएर उपस्थित छौँ यहाँ औराङ नेसनल पार्क। औराङ नेसनल पार्क हामी भित्र पस्नेछौँ, के के देख्नेछौँ हेरौँ, तपाईँलाई देखाउनेछौँ। हामी जाने भित्र जाँदैछौँ, काउन्टरतिर जाँदैछौँ। र साथीहरू अगाडि छन्, हामी पछाडि छन्। त्यहाँ गेटलाई हामीले फरेस्ट पूजा सोध्यौँ, काउन्टरमा जा भन्नु। काउन्टरमा गएर हामी अब त्यहाँबाट टिकट लिनेछौँ। अनि टिकट लिएर हामी जिप सफारी गर्नेछौँ। जिप सफारी गरेर हजुरलाई भिडियो देखाउनेछु। हजुरहरूको अगाडि आइसकेको छ, जिप छेउमै छ हामीसँग। जिप आयो, टिकट लियौँ हामीले। पार्ता छेउमा छ, पार्ता आउँदैछ। यो गेट पोइन्ट हो जहाँ हामी तपाईँहरू गेटभित्र पस्ने बित्तिकै यो घर भेट्नुहुन्छ। यहाँ सोध्नुभयो भने यता उता काउन्टर छ, हामी काउन्टरबाट आयौँ। अब हामी त लाग्नेछौँ, अगाडि लाग्नेछौँ, अगाडि लागेर जानेछौँ, हेर्नेछौँ, अगाडि लागेर हेर्नेछौँ औराङ अभयारण्य कस्तो छ, के के देखिन्छौँ। कहाँ गाडा आइपुगेको छ।
কোন লাগছে?
दादा यता साइड नाम त कोही दियो एबार, आफ्नो नाम त कोही दियो एबार।
মোৰ নাম আব্দুৰ ৰহিম।
अब्दुल रहिमले हामीसँग फरेस्ट गार्ड छ अब्दुल रहिम, उसले हामीलाई डुलाउने छ कहाँ कहाँ के के छ, भ्यू पोइन्ट कहाँ छ, के छ, के के देखिन्छ, उसले हामीलाई डुलाउने छ। हेर्दैछौँ, दुईजना छन् एकदम बसेका बसै उभिने छैनन्। औराङ नेसनल पार्क घुर्दैछौँ, जङ्गल जङ्गल छ, पुरै जङ्गल देख्दैछौँ। यो अफिस छ forest guest house, guest house हामीले भेट्यौँ। अगाडि जाउँ, के के भेटिन्छ तपाईँलाई देखाउनेछु स्योर। त्यहाँनिर एउटा हरिण चढिरहेछ, डियर त हरिण चढिरहेछ। हामीले जात्रामा हरिण देख्न पायौँ, बहुत राम्रो लाग्छ। अगाडि सायद के के देख्न पाउँछौँ भन्ने आशा लाग्यो, सायद जङ्गलभित्र लुकिरहेको छ होला। देख्न पायौँ भन्दा सेकेन्डचोटि हामीले फेरि सुँगुर देख्न पाएका छौँ, जङ्गली सुँगुर। ऊ हाम्रो छेउमा छ जङ्गली।
इन्डियाको असम राज्यमा स्थित दरङ र सोनितपुर जिल्लाको बिचमा पर्ने यो औराङ राष्ट्रिय निकुञ्ज 1999 सनमा स्थापना भएको र यहाँ अनेकौँ टुरिस्टहरू आउने गर्छन्, यहाँ अनेकौँ भ्रमणको लागि आउने गर्छन्। यहाँ खासै वान हर्न राइनो र रोयल बेङ्गल टाइगरको लागि यो निकुञ्ज विख्यात भएको छ। तपाईँहरू पनि आउनुहोस्, भ्रमण गर्नुहोस्। म पनि घरबाट आएँ, भ्रमण गरेँ। तपाईँहरू पनि आउनुहोस्, यहाँ इन्जोय गर्नुहोस्। अनेकौँ वन्य जीवजन्तु र वन्य गसहरूले भरिएको यो।
फाइनली हामी आइपुगेका छौँ। यो भ्यू पोइन्ट हो, यो पुरा मिडल पोइन्ट हो। भ्यू पोइन्टमा आइपुगेका छौँ। अब हामी भ्यू पोइन्ट माथिको तिमीलाई भ्यू देखाउनेछौँ। हामी छौँ फरेस्टको एकदम माझा माझामा छौँ। माझा माझामा यहाँ भ्यू पोइन्ट छ, हामी भ्यू पोइन्ट चढ्नेछौँ। भ्यू पोइन्ट चढेर माथिबाट हेर्छौँ, के देखाउँछौँ। के भने नि त हामी जब गाडीमा आउँदै थियौँ गड एउटा देख्यौँ, अनि गड चाहिँ देखेका थियौँ, तर गड देख्दा के भने हल्ला नगर्नु भनेको थियो। हाम्रो चारजना नै अब पहिला पहिला थियो, हल्ला गरिदिने भयौँ, त्यही कारणले गड चाहिँ भागौँ। अनि गड भागेर गड देखाउनु चाहिँ माने क्यामेरा देखाउनु चाहिँ पाइनँ, तर हामी देख्न चाहिँ अवश्य पायौँ। गड भागिगयो। तर अब भ्यू पोइन्ट माथिबाट हेरौँ के देख्न पाउँछौँ। हामी अहिले छौँ भ्यू पोइन्टको माथि एकदम। यहाँ हाम्रो ड्राइभर त आउँदैछ तलबाट। ड्राइभर दादालाई के भन्छ, दादा हामी के देखा गड देखा पालु न गडটো पलाले के पलाइछ बाबु गडটো
आवाज दिয়াৰ কাৰণে।
हो माने साउन्ड सुन्दाखेरि गड भाग्छन्, कुनै पनि जन्तुहरू साउन्ड सुन्दा गड कि भाग्छन् कि झ्याप्प हान्न गाडीमा हान्न आउँछन्। त्यसको लागि हामी हाम्रो भाग हाम्रो साउन्ड सुनेर हामीसँग हाम्रो गार्ड दाजु छ। हामी के देखा पाम्ने रास्ता?
পাম পাম পাম।
हँ?
পাম। গড় হাতী।
गड हात्ती बाघ देखा पाम न? बाघ केटा छ, केटा बाघ छ औराङ नेसनल पार्कमा?
বাঘ 34 মান আছে।
उसले भन्दैछ 35, 34, 35वटा बाघ छन् भन्दैछ। गड केटा छ बाघ?
গড় 101টা আছে।
101वटा गड छन् त्यहाँ गन्ती गरिएको छ। हामी पुरा माझमा छौँ। उसले भन्छ 101वटा गड छन्। ऊ हाम्रो छेउमा ऊ पछाडिपट्टि दुईवटा राइनो छन्, दुईवटा गड छन्, गड हिँडिरहेका छन्। तपाईँलाई देखाउन पाएको छुइनँ अलिक टाढा भएकोले गर्दाखेरि।
यस्तो हरियाली निकुञ्जमा म पनि भ्रमण गर्न गरेर आएँ। हजुर पनि आउनुहोस्, यहाँ भ्रमण गर्नुहोस्, रमाइलो लाग्नेछ, धेरै रमाइलो लाग्नेछ। तपाईँहरू अवश्य पनि आउनुहोस् एकबार।
यहाँ फेरि हामीले हरिणाका झाग देख्न पायौँ। एक झाग हरिण छन्, तपाईँले हेर्न सक्नुहुन्छ पछाडि। किनभने हामीलाई बोल्न त साउन्ड एलाउ छैन, धेरै बोल्नुभयो भने भागिहाल्दो रहेछन्। त्यही कारण बढिया मजाले कति राम्ररी घाँस खाइरहेका छन् हेर्नुहोस्। यतापट्टि धेरै हरिणा छन्, हरिणाको झाकै छ अगाडिपट्टि। गस त गस मुनि पनि धेरै छन्। यहाँ हरिणै हरिण देख्न पाएको छ। अरू पनि छन् यहाँ, बाघ छन्, तपाईँको एलिफेन्ट छ, राइनो छन्, सबै छन् त छन्, तर देख्न पाएका छैनौँ। अगाडि देख्न पाउँछौँ भन्ने आशा राख्छु। जङ्गली सुँगुर देख्न पाइरहेका छौँ। अगाडि कुदिरहेछ हाम्रो गाडीको अगाडि अगाडि ओभरटेक गरेर कुदिरहेछ। देख्न पाएको भनेको चाहिँ मजाले यही हो। छेउमा हरिणा ऊ त्यहाँ अगाडि बाटोमा आएर ओभरटेक गर्दैछन् हामीलाई अगाडि जान दिएका छैनन्। सायद केही सोचे होला नि, अगाडि केही छ कि जस्तो लागेको देख्न पाइन्छ कि बा। हरिणा चाहिँ भक्कु देख्न पाइरहेको छौँ हामीसँग। हेर्नुहुन्छ तपाईँले यहाँ बाटामा ओभरटेक गरिरहेका छन्। हाम्रो यो गाडी हो, यो गाडीको छेउमै छन्, यी छेउमै एउटा हरिणा जाँदैछन्, भित्र पस्दैछन्। हामी नामेर हाम्रो गाडी जान थाल्यो, उसको आफ्नो आफ्नो ड्युटीमा जान्छन्। हामी पनि अब घरतिर लम्किन्छौँ। साथीहरू रेडी छन्, हाम्रो दुईवटा बाइकमा रेडी छन्। हाम्रो दुईवटा बाइकमा आएका थियौँ हामी घरबाट औराङ National Park, Rajiv Gandhi National Park। अब हामी तपाईँलाई फाइनली हामीले के के देख्न पायौँ भन्नाले बाँदरहरू, अलिअलि बाँदरहरू, हरिणा देख्न पायौँ। अनि राइनो पनि तिन चारवटा देखियो, राइनो देखियो। यही हो औराङ नेसनल पार्क। तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोस्। खासै गरी तपाईँहरू आउन सक्नुहुन्छ फेब्रुअरी महिनामा आउनुहोस्। फेब्रुअरी महिनामा धेरै राम्रो हुन्छ, जङ्गलले जलाइसकेको हुन्छ, जङ्गलले जलाएको तपाईँ राम्रोसँग देख्न पाउनुहुन्छ। आउनुहोस् ओराङमा। फाइनली हामी औराङ नेसनल पार्कबाट पारुपेटा भन्ने ठाउँमा आइपुगेका छौँ। बाइदोको दोकानमा चाह खान आएका छौँ। बाइदोले चाह दिएपछि भेटियो। अब चाह जुत्ती लिउँ, तपाईँले हेरिराख्नुहोस्, हामी चाह खानेछौँ। रेस्ट गरेर घर जानेछौँ। यहाँ रेस्ट गर्न बसेका चाह खान साथीहरू बसिरहेका छन्। यी पार्थ मेरी मोबाइल चलाइछ, ऊ अनन्त उहाँ बस्दैछ। पार्थ है,